सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आज उहाँ आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आमा नमस्कार।
नमस्कार, मेरो पूर्णकला नेउपाने,
आमाको शुभ नाम? पूर्णकला नेउपाने। घर कहाँ हो आमा?
मेरो बुटोल, बुटोल मिलनचोक, बुटोल 9 पर्छ।
बुटोल। बुटोल कुन ठाउँ? मिलनचोक। छोरा हराएर, छोरा हराए कति वर्ष हो?
हजुर, छोरा हराएको अहिले 23 वर्ष भयो। 59 साल असार 12 गते हिँडेको हो।
कहाँदेखि हराउनु भयो?
हिँडेको फेरि तिलोत्तमा नगरपालिकाबाट पहिला मदौलिया भन्ने ठाउँमा गाउँको घरबाट। त्यो दिन म खेतमा गएको थिएँ, खेत रोप्ने दिन थियो, त्यो घरै थियो। म 12 बजी घर आउँदाखेरि त्यो घर थिएन।
के अत्तो पत्तो छैन।
आजसम्म केही
उहाँको बुवाको नाम के हो? हजुरको श्रीमानको नाम?
उहाँको नाम चाहिँ शिवप्रसाद नेउपाने हो।
अनि दाजुभाइ छोराछोरी अरू?
दुईवटा छोरा मेरो, यो कान्छो हो, एउटा छोरी।
कान्छोको नाम के अरे?
अहिले हराउने चाहिँ राजु हो, राजु नेउपाने।
राजु। कति वर्षको उमेर थियो त्यतिखेर?
त्यतिखेर हिँड्दाखेरि 14 वर्ष
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही भनेर हिँड्नु भएको थियो हिँड्दा?
नै के पनि होइन, नै भनेको पनि होइन। म घरै थियो त्यतिखेर, स्कुल बुटोल बसेर पढ्थ्यो बुवासित। अनि त्यो दिन बिदा भएर घर गएको थियो, घर त्यो थियो। म खेतमा गएको थिएँ, खेत रोप्ने हामी गाउँमा थियौँ त्यतिखेर। अनि म घरबाट 12 बजी घर आउँदाखेरि थिएन घर।
छोरा भेट्न मन छ?
छोरा भेट्न म त्यस्तै आशाले हो सर, मलाई धेरै ठाउँ गएँ, धेरै ठाउँ गएँ, केही पनि पत्तो लागेन, आशा मरिसकेको थियो।
के लाग्छ, छोरा छ कि हरायो कि लुक्यो कि के जस्तो लाग्छ?
तर खै
मनमा हुन्छ नि एउटा आमाको हृदयको भित्र,
पहिला त आशा मेरो एकछिन त मरिसकेको थियो, अहिले पछि धेरै भएपछि त्यहाँ फेरि हजुरको भिडियो मैले हेरिरहन्थेँ। हजुरलाई खासै भिडियो उहाँले म आज दिएको न, अब त्यो विधान भन्ने मेरो ज्वाइँ हुनुहुन्छ, मेरो बहिनीको छोरी बिहा गर्नुभएको विधान कटेल भन्ने हजुरको साथी हुनुहुँदो रहेछ। ठुलो मम्मी एकपालि तपाईँ जानु न भन्नुभयो थियो। त्यहाँ हजुरको भिडियो हेर्न थालेँ मैले, धेरै ठाउँमा पनि भेटाइदिनु भएको, कोही 27 28 वर्ष 30 वर्ष नआएका पनि भेटेँ मैले। फेरि आशा बोलायो कि मलाई फेरि मेरो पनि भेटिन्छ कि त मरेको।
त्यही भन्न चाहनुहुन्छ छोरालाई?
मैले त त्यही हो कि छोरा जहाँ भए पनि अब घर आऊ भन्न चाहन्छु। त्यो हिँडिँदाखेरि बुवा पनि बिरामी हुनुहुन्छ अहिले, उहाँको चिन्ताले उहाँ पनि किडनीमा समस्या छ, धेरै छ, जहाँ भए पनि घर आऊ भन्न चाहन्छु।
एकदमै यो मान्छे सबैसम्म प्रभाव गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। उहाँलाई मेरो आग्रह, कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ, घरजम गरेर परिवार बनाएर बस्नु भएको छ भने ठिक छ, तपाईँ तपाईँकै संसारमा रमाउनु होला। तर आमा बुवा, घरमा बुवा बिरामी हुनुहुन्छ, आमा अहिले एक्लै सन्तान भेटिने आशामा यति परबाट चितवनको भरतपुर आइपुग्नु भएको छ। एउटा सन्तान हराउँदा कति पीडा हुन्छ, सन्तान जन्मिँदा कति खुसी थियो आमालाई, तर आज सन्तान हराउँदा पीडा बोकेर आउनु परेको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, मेरी आमा मलाई खोज्न आउनु भएको रहेछ, म मेरो घर परिवारलाई सम्झेर जानुपर्छ है भनेर आउनुहोस्। हजुरलाई कसरी घर परिवारमा गाली पनि गर्दैन। हिजो जतिको प्रेम थियो आज पनि त्यति नै प्रेम आमाले गर्नुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो सन्तान हराउँदा हरेक आमाको मन पोल्छ, अहिले पोलिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। देख्नुहुनेले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिनुहोस्।
मैले त त्यही हो कि छोरा जहाँ भए पनि अब घर आऊ भन्न चाहन्छु। त्यो हिँडिँदाखेरि बुवा पनि बिरामी हुनुहुन्छ अहिले, उहाँको चिन्ताले उहाँ पनि किडनीमा समस्या छ, धेरै छ, जहाँ भए पनि घर आऊ भन्न चाहन्छु।
एकदमै यो मान्छे सबैसम्म प्रभाव गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। उहाँलाई मेरो आग्रह, कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ, घरजम गरेर परिवार बनाएर बस्नु भएको छ भने ठिक छ, तपाईँ तपाईँकै संसारमा रमाउनु होला। तर आमा बुवा, घरमा बुवा बिरामी हुनुहुन्छ, आमा अहिले एक्लै सन्तान भेटिने आशामा यति परबाट चितवनको भरतपुर आइपुग्नु भएको छ। एउटा सन्तान हराउँदा कति पीडा हुन्छ, सन्तान जन्मिँदा कति खुसी थियो आमालाई, तर आज सन्तान हराउँदा पीडा बोकेर आउनु परेको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, मेरी आमा मलाई खोज्न आउनु भएको रहेछ, म मेरो घर परिवारलाई सम्झेर जानुपर्छ है भनेर आउनुहोस्। हजुरलाई कसरी घर परिवारमा गाली पनि गर्दैन। हिजो जतिको प्रेम थियो आज पनि त्यति नै प्रेम आमाले गर्नुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो सन्तान हराउँदा हरेक आमाको मन पोल्छ, अहिले पोलिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। देख्नुहुनेले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिनुहोस्।
मैले त त्यही हो कि छोरा जहाँ भए पनि अब घर आऊ भन्न चाहन्छु। त्यो हिँडिँदाखेरि बुवा पनि बिरामी हुनुहुन्छ अहिले, उहाँको चिन्ताले उहाँ पनि किडनीमा समस्या छ, धेरै छ, जहाँ भए पनि घर आऊ भन्न चाहन्छु।
एकदमै यो मान्छे सबैसम्म प्रभाव गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। उहाँलाई मेरो आग्रह, कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ, घरजम गरेर परिवार बनाएर बस्नु भएको छ भने ठिक छ, तपाईँ तपाईँकै संसारमा रमाउनु होला। तर आमा बुवा, घरमा बुवा बिरामी हुनुहुन्छ, आमा अहिले एक्लै सन्तान भेटिने आशामा यति परबाट चितवनको भरतपुर आइपुग्नु भएको छ। एउटा सन्तान हराउँदा कति पीडा हुन्छ, सन्तान जन्मिँदा कति खुसी थियो आमालाई, तर आज सन्तान हराउँदा पीडा बोकेर आउनु परेको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, मेरी आमा मलाई खोज्न आउनु भएको रहेछ, म मेरो घर परिवारलाई सम्झेर जानुपर्छ है भनेर आउनुहोस्। हजुरलाई कसरी घर परिवारमा गाली पनि गर्दैन। हिजो जतिको प्रेम थियो आज पनि त्यति नै प्रेम आमाले गर्नुहुन्छ। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो सन्तान हराउँदा हरेक आमाको मन पोल्छ, अहिले पोलिरहेको छ। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। देख्नुहुनेले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिनुहोस्। यो म्यासेज सबैसम्म प्रभाव होस्। नमस्कार।